गाइज, आजको यात्रा पनि हाम्रो ल यहाँबाट चाहिँ अब सुरु हुँदै मुस्ताङतिर जाँदैछौँ। यो मुस्ताङ जाने बाटोहरू ल हेर्नुहोस् त, डाँडा काँडाको फेदीमा कुनै कुनै ठाउँमा चाहिँ यस्तो यो धुलो बाटोहरू पनि छ र यस्तो बाटोहरूलाई क्रस गर्दै गर्दै जानुपर्ने हुन्छ साथी हो। यो बाटोहरूमा ल हेर्नुहोस् त, कुनै कुनै ठाउँहरू आमामामामामा, कुनै कुनै ठाउँमा यस्तो ढुङ्गागारी रोडहरू पनि छैन। ल हेर्नुहोस् त, कुनै ठाउँमा भने एकदमै रमाइलो इन्ट्रेस्टिङ हुने ठाउँहरू छ। यो पहाडकै बाटो भए पनि निकै आनन्द फिल आउँछ पहाडको बाटोहरूमा अफरोडिङमा जाँदाखेरि। कुनै कुनै ठाउँहरूमा चाहिँ यस्तो घुमाउरो घुम्ती नागिन डाँडामाथि बाटोहरू घुमाएको छ। ल हेर्नुहोस्, यो डाँडाको फेदै फेदमा पिचहरू पनि देख्न सकिन्छ। कुनै कुनै ठाउँमा ड्राइभिङ गर्दै जाँदाखेरि कुनै कुनै ठाउँमा यस्तो वाटरफल्सहरूलाई पार गर्दै गर्दै जानुपर्ने हुन्छ। यो मुस्ताङ जाने बाटोहरू चाहिँ साँच्चै नै दामी छ है साथी हो। कहिलेकाहीँ तपाईँहरू पनि मुस्ताङ जानुभएकै होला। यस्तो बाटोहरू साँच्चै आनन्द फिल आउँछ, जस्तो सुकै अफरोड भए पनि। त्यही भएर सायद मानिसहरू मुस्ताङ भनेपछि चाहिँ निकै हुरुक्कै नै हुन्छ, कहाँ कहाँदेखि मुस्ताङ भन्दै अफरोडिङको लागि र मुस्ताङ घुम्नको लागि गइरहेको देखिन्छ। ल हेर्नुहोस् त, डाँडामाथि हिउँहरू, वाउ, हेर्दै मनभित्रै कस्तो आनन्द फिल आउँछ। यहाँबाट चाहिँ यता अलिकति मुस्ताङको एरियालाई टच भएको जस्तो छ। वाउ, दामी छ यार यहाँनिर। ल हेर्नुहोस् त, बोट बिरुवासँगै ससाना घरहरू, यतापट्टिको यो पुरै हरियाली फाँट। वाउ, यस्तो मनै छुने यो ठाउँ बाटोहरू। यो एउटा राउन्ड बोट आकारमा यो यहाँनिर बाटो, आमामामामा, ल साँच्चै नै गाइज यार, यस्तो रमाइलो ठाउँ रहेछ। तपाईँहरूलाई चाहिँ यो ठाउँ कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला है त। Bye bye.